पाठ्यक्रममा आधारित खण्ड ख 21-7 मूल्याङ्कन र परीक्षाको बारेमा आज हामी छलफल गर्नेछौँ। खासमा मूल्याङ्कन र परीक्षाको बारेमा हामी छलफल गर्नुभन्दा पहिला मापन भनेको के हो त्यो कुरा बुझ्नुपर्ने हुन्छ। निश्चित विधि प्रक्रिया मापदण्डका आधारमा मापन हुने गर्दा नियमअनुसार अङ्कन प्रदान गर्नु के हो त मापन हो। नियमअनुसार अङ्क प्रदान गर्नु चाहिँ के हो त मापन हो। मापन दुई प्रकारको हुन्छ, भौतिक र मनोवैज्ञानिक मापन। कुनै वस्तु वा घटनाको लागि नियममा आधारित विधि अनुसार अङ्कन प्रदान गर्नु के हो त मापन हो भनेर एस स्टेफनले पनि भनेका छन्। मापनको उद्देश्यहरू के हुन् त हामी सर हेरौँ। मापन किन गरिन्छ त भन्दा विद्यार्थीको सिकाइ स्तर पहिचान गर्नलाई मापन गरिन्छ। विद्यार्थीको कक्षा चढाउने नचढाउने निर्णय गर्नलाई, विद्यालयको सम्पूर्ण प्रभावकारिता पहिचान गर्नलाई, सम्बन्धित शिक्षण सम्बन्धी निर्णय लिनलाई, पाठ्यक्रम सम्बन्धी निर्णय गर्नलाई, व्यक्तिगत निर्णय गर्नलाई के हुन्छ मापनको उद्देश्यहरू लिइन्छ। त्यसै मापनका प्रकार कसरी नामरूपी स्केल भनिन्छ, व्यक्ति वा वस्तुले जनाउँछ, जस्तै बसको नम्बर हो नामरूपी स्केल, घरको नम्बर हो। त्यसै क्रमगत स्केल भने भनिन्छ, वस्तु वा व्यक्तिले क्रम मिलाइराख्छ, जस्तै पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ हो। यसरी अर्को अन्तराल स्केल भन्ने हुन्छ, गुणको आधारमा अन्तराल छुट्याउने स्केल हो। त्यसरी मापनका साधनहरू के के हुन्छन् त भन्दाखेरि लिखित, मौखिक र प्रयोगात्मक गरेर मापनको साधनहरू हुन्छन् है। त्यसरी मूल्याङ्कन भनेको के हो त? मानिसको लक्ष्य उद्देश्य परिपूर्ति गर्ने कुरामा हुने गल्ती, कमजोरी, सफलता, असफलता पत्ता लगाई सुधार गर्ने निरन्तर प्रयास मूल्याङ्कन हो अथवा मूल्याङ्कनले गर्दछ। विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गर्ने के हो त? मूल्याङ्कनले के गर्छ त? लेखाजोखा गर्ने काम गर्छ। त्यसरी सुधार गर्ने हो, सुधार गर्ने उद्देश्य अनुरूप शिक्षण सिकाइ उपलब्धि हासिल गर्ने गरी गरिने शिक्षण प्रक्रिया के हो त? मूल्याङ्कन हो। मूल्याङ्कनको प्रकारहरू PW Allison NG JJ ड्याडलिसले जम्मा 4 भागमा विभाजन गरेका छन्। स्थान मूल्याङ्कन भनेको छ। स्थान मूल्याङ्कन भन्नाले कुनै व्यक्तिको सुरुमै रुचि, क्षमता, चाहना, आवश्यकता पहिचान गरिन्छ, जसले प्रवेश व्यवहार पनि भनिन्छ है। प्रवेश व्यवहार पनि भनिन्छ। विद्यालय विश्वविद्यालय लिइने परीक्षा के हो त? स्थान मूल्याङ्कन हो। यस्तै अब अर्को निर्माणात्मक वा रचनात्मक मूल्याङ्कन भनिन्छ अथवा सुधारात्मक वा प्रोटेक्टिभ मूल्याङ्कन पनि भनिन्छ। यसमा चाहिँ यो कुनै पनि शैक्षिक संस्थामा शैक्षिक सत्रको सुरुदेखि अन्त्यसम्म हो, सुरुदेखि अन्त्यसम्म विभिन्न किसिमको मूल्याङ्कन प्रक्रिया अपनाइन्छ हो। जस्तै हाजिर जवाब, वक्तित्व कला हो, यो निर्माणात्मक मूल्याङ्कन हो भनेको। अब अरू के हुन्छ? युनिट टेस्ट, यो के हुन्छ? निर्माणात्मक मूल्याङ्कन अथवा रचनात्मक मूल्याङ्कन अथवा प्रोएक्टिभ मूल्याङ्कन हुन्। त्यसरी यसमा लिखित, मौखिक, अन्तर्वार्ता, हाजिर जवाब, गृह कार्य, कक्षा कार्य, अवलोकन, एकाइ परीक्षा, संस्थाबाट आन्तरिक रूपले सञ्चालन गर्ने हरेक क्रियाकलापहरू यसभित्र पर्दछन्। अब यसका जम्मा 10वटा लक्ष्यहरू रहेका छन् निर्माणात्मक मूल्याङ्कनका। यसको विशेषता पनि हेरौँ। निरन्तर रूपमा चलिरहने के हो त? निर्माणात्मक मूल्याङ्कन हो। सुधारका लागि अवसर प्रदान गर्दछ। यसले पूर्ण उपलब्धता के हुन्छ? अग्रसर हुन्छ। त्यसरी निर्णयात्मक मूल्याङ्कनतर्फ लागौँ। निर्णयात्मक मूल्याङ्कन भन्नाले रेट्रोएक्टिभ मूल्याङ्कन पनि भनिन्छ हो। यो औपचारिक वा बाह्य हुन्छ। यो चाहिँ यो शैक्षिक सत्रको अन्त्यमा गरिन्छ। यसले ठोस के गर्छ? प्रामाणिक निर्णय प्रदान गर्ने गर्दछ। यसमा पास फेलको औपचारिक प्रमाणपत्र दिने गरिन्छ हो। पास फेलको औपचारिक प्रमाणपत्र दिने गरिन्छ। कक्षा उकाल्ने वा नउकाल्ने, प्रवेश दिने वा नदिने जस्ता क्रियाकलापहरू निर्णयात्मक मूल्याङ्कनभित्र पर्दछन् र यसको पनि 10वटा उद्देश्य रहेका छन्। र यसको विशेषता पनि हेरौँ। कार्यक्रम कार्यान्वयनको अन्तमा गरिन्छ। यो कहिले गरिन्छ त? अन्तमा गरिन्छ। यसले उपलब्धि हासिल भए नभएको के गर्छ? लेखा। उपलब्धि हासिल भयो भएन, के कति उपलब्धि हासिल भयो भन्ने कुरा यसले लेखाजोखा गर्दछ। त्यसरी केन्द्रीकरण प्रक्रियामा आधारित हुन्छ हो। त्यसरी पास फेल प्रमाणपत्र दिन के गरिन्छ? निर्णयात्मक मूल्याङ्कनको प्रयोग गरिन्छ। त्यसै अर्को छ निदानात्मक मूल्याङ्कन। निदानात्मक मूल्याङ्कन भन्नाले विद्यार्थीको जटिल समस्या पत्ता लगाई सुधार गर्ने, जटिल समस्या हो। यसले विद्यार्थीको कुनै किसिमको जटिल सिकाइ समस्या रहेको र सुधारात्मक परीक्षणले कुनै सुधार गर्न सकेन भने निदानात्मक मूल्याङ्कन हो अथवा निदानात्मक परीक्षणको आवश्यकता पर्दछ। यसले विद्यार्थीको अवस्थालाई विस्तृत र गहिराइमा अध्ययन गर्ने गर्दछ। यसका जम्मा उद्देश्य 6वटा रहेका छन् र यो के हो त भन्दा अतिरिक्त सहयोगको लागि उपयोग गरिन्छ। शिक्षण सिकाइ क्रममा उपयोगी हुन्छ। यसमा श्रम समय र धनको के हुन्छ? बढी लगानी गर्नुपर्ने हुन्छ। सिपयुक्त शिक्षक मनोवैज्ञानिकले विशेष सहयोग गर्दछ, मनोविज्ञानले विशेष सहयोग गर्दछ भने मूल्याङ्कन तथा मापनका विशेषताहरू हेरौँ। अब मूल्याङ्कन तथा मापनहरू विश्वसनीयता हुनुपर्छ। मूल्याङ्कन तथा मापन गर्दा कुराहरू विश्वसनीय हुनुपर्छ। अब विश्वसनीय भन्नाले के हो त भन्दाखेरि विश्वसनीय भन्नाले मापन गर्न पटक पटक परीक्षण गर्दा पनि नतिजा एक रूपले आउने, नतिजा एक रूपमा आउने अवस्था हुन्छ। जस्तै मैले आज परीक्षा दिएँ, आज दिँदा भने एउटै नतिजा, पर्सि दिँदा नि एउटै नतिजा हो, हिजो दिँदा नि एउटै नतिजा आउनुपर्छ। त्यो भनेको विश्वसनीयता हो। विश्वसनीयताको लागि प्रयोग गरिएका सामान सेटका प्रश्नहरूको समान गुणको मापन गर्नुपर्दछ। त्यसरी अर्को रहेको छ वैधता। वैधता भनेको परीक्षण साधन जुन कुराले मापन गर्न खोजेको हो ठिक त्यही कुराको मापन गर्नु वैधता हो। अब हामी बाख्रा हेर्न जाँदैछौँ, म गोरु हेर्न जाने हो भनेर हुँदैन हो। अझ हामी कलेज जाँदैछौँ भने होटलतिर छिरेर हुँदैन, कलेज जाने हो भनेपछि कलेज जानु पऱ्यो है। यो विश्वसनीयताभन्दा बढी महत्त्वपूर्ण हुन्छ यो चाहिँ। र वैध हुनको लागि मापनमा के हुन्छ, एकरूपता हुनुपर्छ, शुद्धता र विश्वसनीयता हुनुपर्दछ। त्यसरी अर्को रहेछ वस्तुनिष्ठता। वस्तुनिष्ठता भनेको यसका लागि साधनहरूको भाषा दोहोरो अर्थ नलाग्ने भई स्पष्ट हुनुपर्छ। हो, साधनहरूको भाषा के हुनुपर्छ त, दोहोरो अर्थ नलाग्ने भई स्पष्ट हुनुपर्छ र साथै उत्तर पुस्तिका परीक्षण गर्दा परीक्षणकर्ताको प्रभाव पर्न नदिन अङ्कन विधिको प्रयोग गर्नुपर्छ। वस्तुनिष्ठता हुनलाई अङ्कन विधिको प्रयोग गर्नुपर्दछ। अब अर्को रहेको छ व्यवहारिकता। मापनका साधनहरू व्यवहारमा प्रयोग गर्न सकिने वा सकिँदैन, सकिन्छ वा सकिँदैन, पूर्ण कार्यान्वयन गर्न सकिने हुनुपर्दछ। व्यवहारमा प्रयोगमा नआउने ती व्यवहारमा प्रयोगमा नआउने साधनहरू ती मापन अथवा मूल्याङ्कनका विषयभित्र पर्दैन। प्रश्न र अङ्कहरू बिचमा के हुनुपर्छ, सामञ्जस्यता हुनु जरुरी छ। त्यसरी अब हामी हेरौँ परीक्षाको अर्थ। परीक्षा भनेको के हो त भन्दा कुनै पनि वस्तु व्यक्तिमा निहित गुणको हो, कुनै वस्तु वा व्यक्तिमा निहित गुणको स्तरीकरण गर्नको लागि प्रयोग गर्ने साधन हो। यो एक योजनाबद्ध प्रक्रिया हो। अब परीक्षाको प्रकार भन्नाले अब परीक्षाको एउटा हुन्छ शिक्षक निर्मित परीक्षा भनेको हुन्छ। शिक्षकद्वारा विद्यार्थीको मूल्याङ्कन गर्न बनाइने विभिन्न प्रश्नपत्र र सोही प्रश्न तथा प्रयोग गरी सञ्चालन गर्ने परीक्षाले के भन्छ, शिक्षक निर्मित परीक्षा भनिन्छ। यसमा विषय विज्ञद्वारा प्रश्न निर्माण गरिन्छ हो। परीक्षा पाठ्यक्रमको उद्देश्य पुर्याउन सञ्चालन गरिन्छ। त्यसै गरी विश्वसनीयता र वैध उच्च हुन्छ। यसको क्षेत्र के हुन्छ त, व्यापक हुन्छ। यसको क्षेत्र के हुन्छ, व्यापक हुन्छ। अब उपलब्धि परीक्षा र बौद्धिक परीक्षा यसका के हुन् त उदाहरण हुन्, उपलब्धि परीक्षा र बौद्धिक परीक्षा। त्यसै स्तरीकृत वा प्रमाणिक परीक्षा भन्छ। यसमा प्रश्न निर्माण, परीक्षा सञ्चालन र अङ्कन प्रक्रिया विद्यालय र शिक्षक अनुसार फरक फरक हुन्छ। यसमा चाहिँ यसमा कक्षागत रूपमा विषय शिक्षकले प्रश्न निर्माण गर्दा हो। यसमा विश्वसनीयता वैधता अति कम हुन्छ स्तरीकृत वा प्रमाणिक परीक्षामा हो। विद्यालय स्तरको सञ्चालन हुने विभिन्न परीक्षा जस्तै सी हो, बोर्ड परीक्षा, यी के हुन् त स्तरीकृत प्रमाणिक परीक्षा हुन्। अब अर्को रहेको छ वस्तुगत परीक्षा। परीक्षाको अङ्कनमा विषयगत प्रभाव नपर्ने गरी वा परीक्षकलाई आफू खुसी अङ्कन गर्ने स्वतन्त्रता नहुने तथा पूर्व निर्धारित उत्तरका आधारमा परीक्षण गर्ने प्रश्नहरूले वस्तुगत परीक्षा भनिन्छ। यसमा विश्वसनीयता वैधता बढी हुन्छ। यस परीक्षाले विद्यार्थीको सही उत्तर छनौट गर्न के गर्छ, बौद्धिक क्षमताको विकास गर्ने गर्दछ हो। प्रश्न निर्माण गर्न के हुन्छ, एकदम कठिन हुन्छ वस्तुगत हो, निर्माण गर्न कठिन हुन्छ, एकरूपता कायम हुन्छ वस्तुगत परीक्षामा हो। अनुमान गर्ने बानीको विकास हुन्छ वस्तुगत प्रश्नमा विकास हुन्छ। त्यसरी विषयगत परीक्षा। परीक्षामा विद्यार्थीले आफ्नो मौलिक विचार र अभिप्रायको प्रयोग गरी सृजनात्मक रूपमा उत्तर दिन सक्छन् भने त्यस्तो परीक्षा लिखित परीक्षा। यसमा चाहिँ हेलो इफेक्ट पर्ने हुन्छ। यसमा लामो उत्तर आउने, निबन्धात्मक र छोटो उत्तर आउने प्रश्नहरू पर्ने हुन्छ। यसमा विश्वसनीयता र वैधता कम हुन्छ। प्रश्नपत्र निर्माण गर्न एकदम सजिलो हुन्छ, एकरूपता कायम गर्न सकिँदैन। विषयगत परीक्षामा अनावश्यक कुरा लेख्ने बानीको विकास हुन्छ, स्वतन्त्र लेखन सिपको के हुन्छ, विकास हुने गर्दछ। अब परीक्षाले के गर्छ त, सूचना प्रदान गर्दछ भनेर हामी सम्झिनुपर्ने हुन्छ। प्रश्नपत्र निर्माण गर्दा हामीले सर्वप्रथम प्रश्नपत्रको शुद्धता, विश्वसनीयता, वैधता स्तर आदिका आधारमा परीक्षाको सफलता वा असफलतामा के गर्छ, निर्भर रहन्छ। प्रश्नहरूको सकेसम्म सम्पूर्ण विषयवस्तुलाई समेट्न सक्नुपर्छ। प्रश्नहरू विषयगत वस्तुगत दुवै प्रकारको हुनुपर्दछ। अब निरन्तर विद्यार्थी मूल्याङ्कन प्रक्रिया जाउँ। तय गरिएका उद्देश्य, लक्ष्य के कति रूपमा प्राप्त भयो, के कस्ता कमजोरीहरू छन्, उपलब्धि के कति रूपमा प्राप्त भयो आदि जाँचबुझ गर्ने कार्य निरन्तर मूल्याङ्कन प्रक्रिया हो। यसलाई सुधारात्मक मूल्याङ्कन पनि भन्ने गरिन्छ। र कक्षा 1 देखि 5 सम्मको मूल्याङ्कन मापदण्डमा 5वटा मापदण्डहरू रहेका छन्।
कक्षा सहभागी, परियोजना कार्य, व्यवहार परिवर्तन, सृजनात्मक कार्य र हाजिर रहेका छन्। त्यसरी कक्षा 1 देखि 3 सम्म 100%, त्यसरी कक्षा 4-5 मा 50%, कक्षा 6-7 मा 40%, कक्षा 7 देखि अब त्यसरी अर्को रहेको अब श्रेणी क्रममा हेरौँ। श्रेणीमा लाउँदाखेरि 70 देखि 80 सम्म क श्रेणी, 40 देखि 59 सम्म ख श्रेणी र 40% भन्दा तल चाहिँ ग श्रेणीमा राखिएको हुन्छ। अब अक्षराङ्क प्रणालीको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति हुन् त मार्क डब्लु ड्रमोन्ड। नेपालमा 2071 सालमा चाहिँ के हो प्राविधिक धारमा लाग्यो भने 72बाट चाहिँ 71मा प्राविधिक धारमा अक्षराङ्क प्रणालीको लागू गरियो। त्यसै गरी 72बाट चाहिँ सम्पूर्ण एसएलसी सीबाट सुरु गरेर सम्पूर्णमा प्रयोग गरियो। अब अक्षराङ्क प्रणाली 2072 8/23 मा स्वीकृत भएको हो र पहिलो संशोधन 2072 2/6 मा र तेस्रो संशोधन 2073 2/27 मा भएको हो। अब निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीको सुरुवात शैक्षिक सत्र 2057-58बाट भएको हो भने 2057मा जम्मा 5वटा जिल्ला हो, इलाम, चितवन, स्याङ्जा, सुर्खेत र घुम्चाको इति स्यासुके हो, स्यासुके भन्दा नि हुन्छ। अथवा निरन्तर विद्यार्थी मूल्याङ्कनका तरिका र साधन भन्नाले अवलोकन, आत्ममूल्याङ्कन, पोर्टफोलियो, लिखित जाँच, गृह कार्य, सृजनात्मक कार्य, हाजिरी, कक्षा कार्य हो, परियोजना कार्य, प्रश्न उत्तर, छलफल, व्यवहार निर्माण यी आदि कुराहरू निरन्तर विद्यार्थी मूल्याङ्कनका तरिका अथवा साधनहरू हुन्। कक्षा 6-7 मा निरन्तर विद्यार्थी मूल्याङ्कनका मापदण्डहरू जम्मा 6वटा रहेका छन् हो। अब त्यसैले हाम्रो घटनावृत्त अभिलेख भन्ने हुन्छ एउटा। घटनावृत्त अभिलेख भन्नाले कुनै पनि विद्यार्थीमा घटेका मुख्य र महत्त्वपूर्ण घटनालाई आधार मानेर तयार पारिएको घटना नै घटनावृत्त अभिलेख हो। त्यसरी अर्को हुन्छ सञ्चित अभिलेख विद्यालयमा राखिन्छ। कुनै पनि विद्यार्थीको विद्यालयमा प्रवेश गर्ने साथ प्रत्येक विद्यार्थीको अलग अलग व्यक्तिगत विवरण फार्म खडा गरिन्छ। उक्त फाइलमा उनीहरूको के हुन्छ त सामाजिक, आर्थिक, पारिवारिक, शैक्षणिक विवरण सङ्कलन गरेर राखिएको विवरणले सञ्चित अभिलेख भनेर हामी भन्छौँ। त्यसरी प्रश्नावली भनेको निश्चित समस्या र विषयवस्तुको बारे कुनै किसिमको सूचना प्राप्त गर्नका लागि सङ्गठित एवं क्रमबद्ध रूपमा निर्माण एवं विकास गरिएको प्रश्नहरूको श्रृङ्खला नै के हो त प्रश्नावली हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। मैले नम्बर प्रश्न ल्याएको छ। मूल्याङ्कन एउटा प्रक्रिया हो जसबाट एउटा कार्यको मूल्य पत्ता लगाइन्छ भनेको छ। यो भनेको कसको टेलरको हो। त्यसरी निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन आउनु पर्दछ भन्दाखेरि यो निर्माणात्मक। त्यसरी परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने परीक्षण कुन हो भन्दाखेरि विश्वसनीयता सुनिश्चित हुने वस्तु प्रश्न। मूल्याङ्कन भनेको के हो त योग्यता निर्धारण गर्नु अथवा लेखाजोखा गर्नु। मूल्याङ्कनलाई मुख्यतया कति किसिममा बाँडिन्छ? दुई किसिममा बाँडिन्छ। 2072 सालको यसले परीक्षादेखि लागू गर्ने लेटर ग्रेडिङ प्रणालीमा कतिवटा ग्रेडमा विद्यार्थीको प्राप्ताङ्कलाई वर्गीकरण गर्ने व्यवस्था छ भनेको छ, जम्मा 9वटा। मूल्याङ्कनको वस्तुनिष्ठता हुनको लागि के हुन आवश्यक छ भने चाहिँ प्रश्नपत्र स्पष्ट हुनुपर्छ हो। वस्तुनिष्ठता हुनलाई विधि वा नियम एउटै हुनुपर्छ। प्रश्नपत्र बहुअर्थ नलाग्ने खालको हुनुपर्दछ। कुन अवधिक योजनादेखि निरन्तर विद्यार्थी मूल्याङ्कन प्रचलन आयो भन्दाखेरि नवौँ योजनादेखि आएको हो। विद्यार्थीको खास खास समस्याको पहिचान गर्ने मूल्याङ्कन कुन हो भन्दा निरन्तर मूल्याङ्कन हो। प्रश्नपत्रको निर्माण गर्दा सर्वप्रथम ध्यान राख्नुपर्ने कुरा के हो त वैधता हो। प्रश्नपत्रमा वैधता हुन आवश्यक छ। मूल्याङ्कन निर्णय गर्नका लागि सूचना प्रदान गर्ने विज्ञान हो। यो भनेको कस्तो हो? स्टेपली बिमको हो। त्यसैले वस्तुगत प्रश्नमा सबैभन्दा प्रभावकारी मानिने प्रश्न कुन हो त बहुवैकल्पिक प्रश्न हो। समूह शिक्षणमा जोड दिने विधि भनेर छलफल विधिले सम्झाउनुपर्छ। त्यसरी मूल्याङ्कनको शाब्दिक अर्थ के हो त लेखाजोखा गर्नु हो। Thank you everyone.